सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनेरास्ववियूले कक्षा 11 र 12 मा पढाइएको चर्को शुल्क वृद्धिप्रति आपत्ति जनाउँदै तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। अनेरास्ववियूले मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै कक्षा 11 र 12 मा बढाइएको चर्को शुल्क वृद्धि तत्काल खारेज गर्न माग गरेको हो।
शुल्क वृद्धि खारेज गरियोस्। 4. कक्षा 12 सम्मको शिक्षा विद्यालय शिक्षामा परिणत भइसकेको अवस्थामा निजी क्षेत्रबाट सञ्चालित हरेक संस्थागत विद्यालयहरूले भर्ना भएका कुल विद्यार्थी मध्ये 20% विद्यार्थीलाई निशुल्कीय छात्रवृत्ति प्रदान गर्ने व्यवस्था।
यता मन्त्री पोखरेलले पनि विद्यालय तह तथा विश्वविद्यालयमा देखिएको कमजोरीलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
100 विद्यार्थी भएको, 800 भएको, त्योभन्दा माथि भएकोको लागि कति छात्रवृत्ति दिने भन्ने प्रतिशतहरू चाहिँ हामीले निर्धारण गरेका छौँ। त्यसैले त्यो पक्षलाई पनि टेकिदिनुपर्छ। अरू कुरा यो एकदमै लोकल सरकारसँग सम्बन्धित भएको कारणले खास खास जहाँ जहाँ समस्या छ ती।
मन्त्री पोखरेलले स्थानीय तहमा देखिएको शिक्षा सम्बन्धी समस्या पनि स्थानीय तहसँगै सहकार्य गरेर समाधान गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।